धन्यवाद प्रश्नको उद्घोषक साथी। नामले मात्रै परिचय दिनुभयो, सहज बनाइदिनु भयो, किनकि म संस्कारले हिन्दू धर्ममा संस्कृत छु भने मेरो अध्ययनले म शान्तिको बारेमा अध्ययन गर्ने एज ए स्कोलरको रूपमा आफूलाई परिचित गराउनु, म त्यसरी परिचित गराएँ। म हिन्दू धर्मको चाहिँ म प्रतिनिधित्व चाहिँ गर्दिनँ। सर्वप्रथम त सबैलाई नमस्कार, अस्सलाम वालेकुम। यही भन्नलाई यसले म हिन्दू होइन भन्ने सुख लाग्यो होला, होइन। जब म अब नुरुल सरसित म पहिलेदेखि परिचित छु, धेरै मुस्लिम साथीहरू हुनुहुन्छ, अनि उहाँहरूबाट त्यो इन्टरफेस सङ्गत गर्दाखेरि सलाम अलैकुम भनेर त पिस प्रिभेल इन you, तँमा शान्ति छ, तँमा शान्ति होस् भन्ने एउटा प्रेयर रहेछ। त्यो हामीले त्यो शब्दले र त्यो अब अघि इमामजीले उच्चारण गर्नुभयो अरबिक भाषा सुन्दै हामीले के हुन्छ त भन्दा we get the negative connotation, होइन? त्यो मान्छेको चाहिँ शब्दले, वर्णले, वेशभूषाले पनि हामीमा कति हानिकारक तत्त्व हुन्छ भन्ने कुरा त यही मैलेबाट मैले उदाहरण तपाईँहरूलाई दिन चाहेँ। सर्वप्रथम यहाँ बोलाइदिनु भयो नुरुलजी मार्फत मैले इन्भिटेसन पाएँ। सर्वप्रथम उहाँलाई धन्यवाद ज्ञापन गर्छु र यो अवसरको लागि सबैलाई मैले धन्यवाद ज्ञापन गर्छु। इस्लाम सङ्घ नेपालका अध्यक्षज्यू, वक्ताहरू, आदरणीय वक्ताहरू, डाक्टर इमरान अन्सारीजी, मेरो छेउमा हुनुहुन्छ केबी रोकाएजी, रविनजी, पिया दासीजी, दामोदरजी, हरिवंश किराँतजी र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न धर्म र आस्थामा र केही ज्ञानको खोजीमा हिँड्नुभएका सम्पूर्ण सज्जनवृन्दहरूलाई मेरो नमस्कार पनि। म किन यो इन्भिटेसन मैले किन एक्सेप्ट गरेँ भन्ने अघिल्लो वक्ताजीको जस्तो अनुभव हो, मेरो पनि हो त्यस्तै हो, तर अलिक फरक छ। मैले अब मुस्लिम होइन, इस्लाम, मोहम्मद, अल्लाह भन्ने त हामी यो 65-63को आन्दोलनपछि बल्ल धेरै होइन विभिन्न धर्म सम्प्रदायहरू यसरी बसेर सुन्ने होइन परिपाटी बन्यो। त्योभन्दा अगाडि त हामी हिन्दू धर्मसित बढी अभ्यस्त थियौँ। सबै धर्मलाई सम्मान गर्छु मैले। त्यो एउटा राज्यको पोलिसी थियो, त्यही अनुसारले अगाडि गइयो। अहिले राज्यको पोलिसी अलिक फरक छ। तपाईँहरूलाई अचम्म लाग्छ होला, मैले मुस्लिम शब्द मैले सुनेको आमाबाट हो। इन्ट्रेस्टिङ छ कुरा है, सरको भन्दा मेरो अलि फरक छ, किनकि मेरो वडामा मेरो घरबाट 10-15 घर उता जानुभयो भने मुस्लिम दाजुभाइहरूको बसोबास भएको समुदायहरू छ। अब मलाई एकजनाले भन्नुहुन्थ्यो पहाडतिर त मुस्लिमलाई एउटा वर्डले भनिन्छ नि भन्नुहुन्थ्यो, त मलाई थाहा छ होइन। अनुरुल सरसित त मिया पाटनमा सँगै मस्जिदमा गएर नमाज पनि सिकाउनुहोस् न भनेर मैले भनेको छु। सबै धर्मलाई म सम्मान गर्छु। के भएको रहेछ, मैले बिहान पनि मैले आमालाई फोन गर्न खोजेँ, किन यो इन्ट्रेस्टिङ छ, किन मान्छेले किन अरूप्रति कसरी सहभाव राख्छ भन्ने पछाडिको हेर्नुपर्छ। अगाडिले अध्ययनले त सक्छ, किताबी ज्ञानले, तर त्यसलाई ससम्मान चाहिँ प्रतिनिधित्व गर्न अलिक सक्दैन। मैले बिहान आमालाई फोन गर्न प्रयास गरेँ, तर फोन उठेन। अनि मैले ठुलो दिदीलाई मैले फोन गरेँ, त्यति बेला के भएको थियो भनेर। म बच्चै थिएँ, मलाई थाहा थिएन, म बिरामी थिएँ रे है। अब आमाले भनेको त्यो म स्टोरी टेल गर्छु अनि म तपाईँहरूलाई कन्टेक्स्टमा लान्छु। म धर्महरू बिचको, धर्मशास्त्रहरू, धर्मविज्ञान बिचको चाहिँ शान्ति के कहाँ के छ भन्ने म केही धर्महरूको ग्रन्थको उदाहरण लिएर म आफ्नो भनाइहरू टुङ्ग्याउँछु। म बिरामी थिएँ, आमाले अब पहिला पण्डितहरू, पुरोहितहरू होइन, देवी देवता सबैलाई लानुभयो होला। बागलुङ, म बागलुङबाट आउँछु, बागलुङ बजारमै हो, हस्पिटल लानुभयो होला। म केही सिप नचलेपछि उहाँले दाइ भन्नुहुन्थ्यो। म मुस्लिम भए पनि हामी हिन्दू भए पनि दाइ बहिनीको नाता। अनि दाइ अब हुनुपर्छ त्यहीँ अब लोकल अब इमाम हुनुहुन्थ्यो कि अब धर्मगुरु हुनुहुन्थ्यो होला। उहाँले चाहिँ 3 दिनसम्म उहाँले आफ्नो भनौँ न अब अल्लाहलाई पुकारेर उहाँले के जादु गर्नुभयो, मलाई निको भयो। मलाई निमोनिया भएको थियो। निको भइसकेपछि अब अहिलेको आएर हेर्दाखेरि जुन वैज्ञानिकको विज्ञानको चस्मा र साइन्सको चस्माले हेऱ्यो भने त्यो अलि हो र जस्तो लाग्ला। जेसुकै होस्, त्यो चाहिँ मेरो आमालाई शान्ति मिल्यो नि। र मलाई हिन्दू धर्मको पनि मलाई आशीर्वाद छ र उहाँ मौलाना मार्फत मलाई अल्लाहको पनि मलाई आशीर्वाद छ। त्यसरी म दुइटैको प्रतिनिधित्व, यो मेरो शरीर त्यसरी आएको छ जस्तो लाग्छ मलाई। अल्लाह चिनाएको मेरो आमाले, मेरो अल्लाह मेरो लागि त आमा हो।
त्यसभन्दा अर्को मसित अरू शब्द छैन। र अर्को सरले मैले हामीले हिन्दूहरू मठ मन्दिरमा देखेको सुनेको पढेको भन्नुभयो, मैले चाहिँ पढेको छैन है। फेरि मैले संस्कृतको वेद गीता मैले पढेको छैन। यो हिन्दू राज्य हुँदाहुँदै पनि म हिन्दू पुरेतकै छोरा हो हुँदाहुँदै पनि मैले संस्कृत भाषा पढिनँ, मलाई त संस्कृत पढ्न आउँदैन, गीतामा के छ मलाई पढ्न आउँदैन। त्यहाँभन्दा दुःखदायक के हुनसक्छ एउटा धर्म आस्था राख्ने मान्छेले? मैले के गरेको त भन्दा मैले धर्म हेरेको, कहाँ हेरेको त भन्दा हिन्दी च्यानल दूरदर्शनहरूमा र जुन हिन्दी मिडियाहरूमा रामायण महाभारत जे सिरियलहरू आउँथे त्यो मैले हेरेको। न मैले शास्त्र पढेँ, न पढ्न पाएँ, न मैले कसैले मलाई त पढाइदियो। मैले त के हो त भन्दा म त्यस्तो जेनेरेसनमा पर्छु। हामी सबै त्यही जेनेरेसन हो। हामी के कस्तो जेनेरेसन हो त भन्दाखेरि हामीले त हेरेको, त डाइरेक्टरले जे स्क्रिप्ट गर्छ जसरी जता पुरा गराइदियो त्यस्तै आउने हो। मैले त के बुझ्छु, अब मैले विभिन्न मैले मान्ने धर्मको मैले शिव पार्वती कृष्ण भन्यो भने त त्यही डकुमेन्ट्रीको इमेज आउँछ मलाई। शिव त निराकार हो, आकारै छैन, तर त्यहाँ जे भनिदियो तपाईँहरूलाई पनि त्यो सिरियल हेर्नु भएको त्यही आइसक्यो इमेज। भनेको मेरो लागि धर्म शास्त्र र देवता भने त त्यो कुनै एउटा डाइरेक्टरले रोल प्ले गरेको त्यो पो आउँछ। त्यस्तो पिँढीमा पर्छु म। हामी इस्लामतिर सरहरू यही हुनुहुन्छ, तपाईँहरू त लक्की हो, यही आफूले जे मजहब मान्नु भएको छ त्यसैलाई नै पढ्न पाउनु भएको। त्यहाँभन्दा ठुलो कुरा के हो? सर हुनुहुन्छ, मजाले बाइबल पढ्नु भएको छ। म त हिन्दू भन्नु त्यही भएर मैले त हिन्दूको कोट लाउँदिनँ, किनकि मैले न गीता पढाएको छु, मैले रामायण पढाएको छु, मैले ओरिजिनल टेक्स्ट त कुनै पनि पढाएको छु। त्यही भएर म त्यसरी आफूलाई छुट्याएर त्यो मेरो वेदना हो। हरेक धर्मको आफ्नो एउटा वेदना हुन्छ, किनकि उसले चाहेको धर्मको text, real text, original text राज्यले त्यसलाई चाहिँ एक्सेस दिनुपर्छ। रिगार्डलेस त्यो मुस्लिम होस्, क्रिस्चियन होस्, हिन्दू होस्, बुद्धिस्ट होस्, त्यसलाई चाह छ भने अहिले पनि मलाई चाह छ भने राज्यले त तँलाई छ संस्कृत भाषा र कुनै ग्रन्थको छ भने तैँले यहाँ हो भनेर देखाइदिन सक्नु पऱ्यो नि त। त्यसमा हरेक धर्ममा हामी नेपाली पनि चुकेका छौँ, हामी भने राज्यहरूले चुकेको छ। धर्मले कोही शान्तिप्रिय हुने पनि होइन, धर्मले त्यसलाई हिंसक बनाउने पनि होइन, केही पात्रहरूले त्यसलाई उलटपुलट गरिदिन्छ। पात्रमा बेसी सुन्यो। आज हामी त्यही भएर हामी हजरत मोहम्मदको कुरा गर्छौँ, एउटा पात्र हो, एउटा एक्टर, त्यो कालखण्डको एक्टर, विभिन्न ऋषिमुनिदेखि लिएर जो जो आउनुभएको छ त्यो कालखण्डको एक्टरहरू हुनुहुन्छ। म श्रीलङ्का गएँ, त्यहाँ मैले सिनाला र तामिल हिन्दू र बुद्धिस्टहरूको द्वन्द्व देखेँ। म्यानमारमा चाहिँ बुद्धिस्टहरूको त्यो रूपको फन्डामेन्टलिस्टहरू छ। इन्डियामा त जग जाहेरै छ, बीजेपी आइसकेपछि त्यसमा कसरी हिन्दू फन्डामेन्टलिस्टहरू कालो भिजलान्ते पढ्नु चाहिँ दिएको छ, तपाईँले गुगलहरू खोज्नु होला, कसरी चाहिँ अल्पसङ्ख्यक धार्मिकहरूलाई कसरी चाहिँ एउटा राज्यले एउटा नीति बनाएरै उनीहरूलाई दमन गर्छ भन्ने कुरा जगजाहेर छ। धन्न हामी नेपालमा त्यो लेभलकोसम्म चाहिँ न हिजो हिन्दू राज्य हुँदा थियो न आज त्यो लेभलको चाहिँ छैन। छेडखानी हुने बेला बेलामा चाहिँ त छटपुट हुने छुट्टै कुरा छ। जस्तै हामी यहाँ मिलेर बसेका छौँ, नेपाल त्यस्तै छ, त्यही नै हाम्रो अघि उद्धव सरजीले फुलबारी भन्नुभयो, त्यही नै फुलबारी हो। तर मेरो एउटा सजेसन के छ भने आयोजकज्यूलाई, फुलबारीको एउटा फुल चाहिँ यतातिर अलि छुट्याएको छ, महिला दिदीबहिनी यता यस्तो लाग्दिएको भए साह्रै राम्रो बगैँचा हुने थियो। त्यसमा चाहिँ मैले थोरै तपाईँहरूलाई एउटा सजेसन पनि दिएँ, किनकि इन्क्लुसिभ जे कुरा पनि इन्क्लुसिभ भएन भने that doesn't matter. अघि मैले सलाम अलैकुम भने, अब सलाम भनेको the source of piece, शान्तिको स्रोत। तपाईँ कुरानमा जति तपाईँ हेर्दै हेर्दै जानुहुन्छ 4000 भन्दा बढी भर्सहरू छ, मलाई सच्याइदिनु होला। म रिसर्चर हो, म रिसर्च गरेर आएँ। त्यो अघि सरले भने जस्तै यो त्यो वान वे रिसर्च पनि हुनसक्छ, यसमा करेक्ट गरिदिनु होला। May peace be upon you, तपाईँमा शान्ति होस्, तँमा शान्ति होस् भनेर जुन उहाँहरूले हामीले नमस्ते भने जस्तै उहाँहरूले सलाम अलैकुम वालेकुम अस्सलाम भन्नुहुन्छ, be peace be in you, तँलाई शान्ति होस् भन्नुभएको छ। नराम्रो केही रहेनछ नि त। तब हामी बुझ्दैनौँ त, तब हामीलाई के लाग्छ, के भन्यो के भन्यो, अब अरबिक भाषामा गाली गरे हो कि, त्यो बुझाउन चाहिँ हामीले सक्नु पऱ्यो नि त। यहीँबाट सुरु हुन्छ। अब इस्लामिक कल्चर सेन्टरले यहीँबाट सुरु गर्ने। म पिसको स्कलर हो, म बुझ्छु, इन्टरफेथ डायलगहरूमा, इन्टररिलिजियस डायलगहरूमा फेसिलिटेट गर्छु, नुरुलजीसित सँगै बस्छौँ र मलाई थाहा छ। तर कति नेपालीलाई थाहा छ त? छैन। युवा पिँढीलाई त थाहै छैन। ज्ञान हो, ज्ञान जान्दैन बिग्रिँदैन। मनमा के हुन्छ, एउटा कुरा हुन्छ नि मनमा आस्था, त हाम्रो सबैको आस्था मनमा छ। बनाउने प्रकृतिले नै बनाउने, जसले बनायो, अल्लाहले बनाउनु भयो, भगवान्ले बनाउनु भयो, सब को कोले बनाउनु भयो, जसले बनायो नि त हामी आस्तिक हौँ नि। मनमा एउटा आस्था हुन्छ, आँखाले हेर्न त बन्देज छैन नि। आँखाले तपाईँ मोहम्मदलाई पनि हेर्न सक्नुहुन्छ, कृष्णलाई हेर्न सक्नुहुन्छ, सबैलाई हेर्न सक्नुहुन्छ, मनमा चाहिँ एउटै हुन्छ। सो आँखालाई केही क्षति भएको छैन भने आँखा भन्नुहोस्। हामी नेपालीको पनि आँखा भएर सबैलाई हेर्ने बुझ्ने, मनमा त सबैको एउटा आस्था हुन्छ। सबै धर्ममा आस्था राख्छु भनेर फेरि सम्भव छैन, त्यो कहीँ पनि हुँदैन। एउटा आस्था मनमा हुन्छ, आँखा बन्ने प्रयास गर्नुहोस्। 114 च्याप्टर छ कुरानमा, 6000 भन्दा बढी भर्सहरू छन् र त्यसमा चाहिँ नियरली 1% मात्रै त्यहाँ हिंसाको कुरा छ, अरू सबै शान्तिको मात्रै कुरा छ। कसरी शान्ति हुन्छ? शिक्षा भन्नु होला शान्ति छ, टोलरेन्स कसरी हुने, रिकन्सिलिएसन कसरी गर्ने, मेलमिलाप कसरी गर्ने, सबै छ। म केही उदाहरण दिन्छु, केही त्रुटि भएको चाहिँ सच्चाइदिनु होला। कुरान 10191, to you be your religion and to me my religion. Quran 10191 भर्सले के भन्छ भने तिम्रो लागि जस्तो धर्म हो, जति तिमीलाई चाह छ, मजहब तिम्रो लागि छ, त्यस्तो मेरो लागि पनि त्यही हो भनेको टलरेन्स, ससम्मान, तिम्रो धर्मलाई सम्मान, मेरो धर्मलाई सम्मान। धर्ममा एक्सट्रिम नहुनु भनेको छ कुरानमा है। धर्मलाई लिएर तिमी एक्सट्रिम नहुनु, तिम्रो लागि जस्तो हो त्यस्तै भनेको छ। रिकन्सिलिएसन, मेलमिलापको कुरा गऱ्यो भने पनि सुलह, मुसल्लाह, सुलह गर्ने, मिलाउने, तिमीले नेगोसिएट गर। शान्तिको विद्यार्थी भएको हुनाले नेगोसिएट गर, आफै मिल भन्ने जुन तपाईँहरूको कुरानमा छ। म एउटा शान्तिको विद्यार्थी भएर त मेरो लागि सिलेबसै यही छ। म थोरै अझै जोड्न चाहन्छु। कुरान 42:40, यो हदिस नम्बर 8931बाट छ। प्रोफेटले के भन्नुभएको छ त भन्दा मुस्लिम त्यो हो, अब मनन गर्नु, हाम्रो मम गर्ने भन्ने हुन्छ नि हिन्दूमा, मुस्लिम त्यो जसको from whose tongue and hands people live safety. Muslim त्यो जसको जिब्रो जवान र हातबाट अरू मान्छे सुरक्षित हुनु। हदिस 8931। यहाँभन्दा शान्ति र मेलमिलाप र भाइचाराको अरू के हुनसक्छ? न तिम्रो जुबानले अरूलाई पिर, न तिम्रो हातले अरूलाई पिर। भनेको सेवा गर, सम्मान गर, आदर गर, इबादत गर। त्यस्तै कुरान 4:28 रिकन्सिलिएसन is best भनेको छ। मैले इङ्ग्लिसमा पढाएँ भने मैले इङ्ग्लिसमा लेखेको छु, अरबीको आएको भए म अरबीमा पढ्थेँ होला, नेपाली अलि त ट्रान्सलेसन अलि त्यो शब्द लवज नमिले हुनाले मैले नेपाली चाहिँ छोडेको, हेर्नु चाहिँ नेपाली पनि हेरेँ है। अलि त्यो ट्रान्सलेसनमा अलि त्यो उताको लवज आएर हो र अलि अलि अप्ठ्यारो छ नेपाली हामी पहाडीहरूलाई है। अर्को के छ त भन्दा कुरान 36:40, यसमा अरूलाई पनि कसरी सम्मान गर भनेर सिकाएको छ भने the sun can not overtake the moon nor can the night outpace the day. सूर्य पनि आफ्नो गति छ, चन्द्रमा पनि आफ्नो गति छ, सबको आफ्नो गति हुन्छ, सबको एउटा लिमिटेसन हुन्छ, सबको परिधि हुन्छ, त्यो पनि बुझ भनेको छ 36:40। म अरू धर्म पनि आउँछु, कुरानमा मात्रै होइन, एक दुईवटा धर्महरू पनि म रेफरेन्स दिन्छु है, फेरि तपाईँले एउटै धर्म मात्रै त्यो मोनोटोनस हुन्छ। कुरान 4171, अघि मैले भनिसकेँ, मैले कोट मात्रै गरेँ। Verse 4171, do not go to extreme in your religion. आफ्नो धर्ममा धेरै हद नजानु, फन्डामेन्टलिस्ट नहुनु। मेरै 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 गोरुको 12 टक्का भन्छ नि, मेरै धर्म, मेरै मजहब, मेरै इमान, मेरै अल्लाह, मेरै कृष्ण, होइन, सबै उहाँले त ह्युमन काइन्डको लागि भन्नुभएको छ नि, त्यहाँ मेरो मात्र भन्नुभएको छैन होला। कुरानमा मैले पढेको इङ्ग्लिस भर्सन कुरानमा अल्लाह अथवा प्रोफेटको ठाउँमा शिव, कृष्ण, हरि, राम राख्नु त तलको मिनिङ एउटै हो, पात्र मात्र फरक हो। अल्लाहले भन्नुभयो म्यानकाइन्डको लागि सेवा गर भन्नुभएको छ, कृष्णले भन्नुभयो म्यानकाइन्डको लागि सेवा गर्नु, एउटा एक्टर मात्र फरक छ। द उद्देश्य, the very objectives of the every text, रिलिजनको सबै जुनै धर्मग्रन्थ हेर्नुहोस्, सबैको एउटै टेक्स्ट छ, सेवा, म्यानकाइन्डलाई सेवा, अरूलाई हानि नगर्नु भन्ने छ। एउटा मान्छेकोलाई किल गर्नु भने पुरै ह्युमन काइन्डलाई किल गर्ने भनेर त्यो कुरानमै लेखाएको छ। मैले भनिराख्नु पर्ने विद्वान व्यक्तित्वहरूको लागि मैले एउटा रेफरेन्स पोइन्ट मात्र लिएको र लास्ट लिन्छु मैले 8:46। सबैलाई चाहिन्छ अहिले यो डिप्रेसन, साइकोलोजी, यो डिजिटल एट्र्याक्सन जति भएको छ त्योबाट हामी विचलित भएका छौँ। 8:46ले have patient, God is with those who are patient. शान्त रह, धैर्य गर, जसले धैर्य राख्छ उसैलाई हो गड। मैले इङ्ग्लिस वर्ड लिएँ, अल्लाह भनौँ, हिन्दूको भनौँ, क्रिस्चियनको भनौँ, बुद्ध भनौँ, सबैमा के छ शान्त, शान्ति राख, पेसेन्ट हो। अब थोरै बुद्ध धर्मतिर आउँछु, किनकि म श्रीलङ्का गएको र लुम्बिनी हाम्रै भएको हुनाले नुरुलजी र हामी लुम्बिनीसँगै घुम्दाखेरि होइन त्यहाँ पनि हामीले चर्चा गरेका थियौँ। बुद्धलाई त प्रिन्स अफ पिस भन्छ, शान्तिका राजकुमार। समयकरिया भन्छ, हार्मोनियस पिसफुलनेस। अजता शान्ति, इनवार्ड पिस। अहिंसा भन्ने त धेरै तपाईँले धम्मपदमा अहिंसा भन्ने त धेरै टेक्स्टमा धेरै पनि सुन्न पाउनुहुन्छ। मेट्टा कम्प्यासन, मित्र साथीको वर्ड पालीमा मेत्ता। धर्मपद 18, म मिस्टेक भयो भने सच्याइदिनु होला। बुद्धिस्ट टेक्स्ट धम्मपद 18मा के भन्छ भने all fear death, no one are afraid of stick and knife. सबैलाई मृत्युको डर छ, तर छुरा लौरो जुन आफूले अरूलाई हार्म गर्ने टुल्स हो, बाणी पनि हुनसक्छ, त्यसबाट कोही डराउँदैन। मृत्यु मात्रै होइन डराउनु पर्ने, अरू कुरा पनि हाम्रो व्यवहार पनि डराउनु पर्ने छ भनेर धम्मपद 18ले हामीलाई भन्छ। धम्मपद 8, ब्याड वर्ड्स ब्लेमिङ अदर, अरूलाई बोल्दाखेरि हामीले चयन गर्ने शब्दहरू, चयन गर्ने शब्दहरू जति पनि ब्याड वर्ड हुन्छन् त्यही नै द्वन्द्वको कारक हो। You should carefully guard your mind, maintaining the mindfulness all the time. तपाईँको दिमागलाई गार्ड गर्नुहोस्, यसलाई तपाईँ जोगाउनुहोस् र त्यो आउने मेनिफेस्ट हुने केबाट? जबानबाट, टङ। कुरानमा नि भनेको छ, जिब्रो र हातले तिमी मुस्लिम हौ भने अरूलाई हार्म हुनु हुँदैन। धम्मपदले के भन्छ? Control your mind, guard your mind. यो दिमाग विचलित भयो भने सक्यो, म सक्छु सधैँ। अब हिन्दुइजममा त अब सरले भने जस्तै यो नजिकको तीर्थ हेला गरेँ मैले, थोरै छ, किनकि सबैले हामी सुन्दै भोग्दै आएको हुनाले म आफ्नै त्यो चाहिँ फेरिस्ता आफै कसरी म बताउँछु। विद्वान अग्रजहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यसमा थप्नु होला। म त स्वस्ति शान्तिबाटै मैले तपाईँहरूलाई केही रेफरेन्स दिन्छु। स्वस्ति शान्ति त सुन्नु भएको छ, त्यसमा के भन्छ त भन्दा पृथ्वी शान्ति, भूपते शान्ति, अन्तरिक्ष शान्ति, सबै शान्ति शान्ति शान्ति, ओम शान्ति शान्ति शान्ति, पिस पिस पिस। अर्थमा पनि पिस होस्, माथि स्पेसमा पनि पिस होस्, पानीलाई नि पिस होस्, पिपललाई नि पिस होस्, कुशलाई पनि पिस होस्, सबैलाई पिस होस्, यो होलिस्टिक सबै युनिभर्सलाई पिस होस्, अनि शान्ति शान्ति शान्ति। अघि कुरानमा पनि शान्तिकै कुरा थियो, यता आएर बुद्धिस्ट फिलोसफी धम्मपदमा शान्तिको कुरा थियो, अरू टेक्स्टमा पनि होला। मैले 15 मिनट दिएको हुना सबै टेक्स्टमा मैले जान सकेको छैन, त्यसको लागि मैले माफी चाहन्छु, तर सबैप्रति मेरो ससम्मान छ। अब अघि बालकृष्ण समको उद्घोषकजीले चाहिँ एउटा रेफरेन्स दिनुभयो, म चाहिँ लेखनाथ पौड्यालको नैतिक दृष्टान्त, हामी सबैलाई स्कुलमा पढाएको नैतिक दृष्टान्त चाहिँ त्यो थाहा छ। भनेको त भेरी त्यो मेसेज अफ एभ्री रिलिजन त नैतिक दृष्टान्तसित मिल्छ होइन। गुणी परोपकारी निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। हामी थियोलोजी, सरले थियोलोजी भन्नुभयो, मैले विभिन्न पढेँ, हामी पढ्दै गर्दै आयौँ, कपाल फुल्दै गयो भने त हामी झुक्ने पो हो त। हामी के गर्छौँ? फन्डामेन्टलिस्ट हुन्छ, रेडिकल हुन्छ। हामीलाई बदनाम के छ? जिहादले धेरै बदनाम गरेको छ, त्यसको भेरी इन्टरप्रिटेसन छ। तर टेक्स्टमा गएर जिहादको कुरा हेर्नुभयो भने त बाइबलमै लेखेको छ, भनेको आफ्नो धर्मको लागि यदा यदा यी धर्मस्य भनेर त फेरि यता कृष्णले महाभारतमा भन्नु, जब जब धर्ममा खतरा हुन्छ तब तब म रूप लिन्छु भनेको छ। त्यो धर्मको त सबैले संरक्षण गर्नु, आफूले मानेको धर्मको आस्थाको चाहिँ अन्तिमसम्म तपाईँहरू लड्नु त भनेको छ कि। सो यो इन्टरफेथ मैले भनेको चाहिँ अन्तर्धार्मिक संवाद, यसरी जुन हामी विभिन्न धर्मको चाहिँ महानुभावहरू व्यक्तित्वहरू बसेको छौँ। म त एउटा स्कलर हो, मैले त पढाए मात्रै हो, म धर्मको बारेमा चाहिँ मैले कुनै भनौँ न ठेक्का चाहिँ मैले लिएको छैन। किन त very the misinterpretation of religion, रिलिजनलाई जसरी मिसइन्टरप्रेट गरिएको छ, जसरी एकले अर्कालाई आफ्नोलाई राम्रो भन्ने अर्कालाई होच्याउने जसरी गरिएको छ, हामी इन्टरफेथमा अब यो मञ्चमा आएको मान्छेले चाहिँ त्यसरी हेर्नुहुन्न, किनकि सबै टेक्स्टमा, फेरि म रिपिट गर्छु र म सक्छु, सबै टेक्स्टमा के भनेको छ भने ह्युम्यान म्यानकाइन्ड, कसैलाई पनि हानि नगर्नु र शान्ति। बुद्धिस्ट फिलोसफीमा आफ्नो शान्ति हेर्नुहुन्छ, मबाट शान्ति भन्नुहुन्छ। हामी हिन्दूमा चाहिँ आफू वरिपरिको सबैको शान्तिको कुरा गर्छौँ र जता पनि शान्ति, अमन चैन, पिस र रेस्पेक्ट टु अदर्स, अरूलाई पनि सम्मान गर्नुहोस् भनेर जुन म्यासेज हामीलाई जुन टेक्स्टमा गए पनि दिएको छ, त्यसलाई चाहिँ हामीले लिनुपर्छ। र यसरी कुरानमा भएका त्यसका प्लस माइनस जसरी समाजमा इन्टरप्रिटेसन हुन्छन् हुँदैनन्, तिनलाई बाइबलमा भएका प्लस माइनस इन्टरप्रिटेसनहरूलाई मुन्दुम ओरल टेक्स्ट हो, त्यसमा त अब जे सुन्यो त्यहीको आधारमा हामीले मुन्दुमलाई मान्ने हो। हिन्दू धर्ममा त लिखतहरू जति पनि छन्, नेपाली ट्रान्सलेसन पनि आएको छन्, भनेको धर्ममा विकृति छैन भन्न सक्दिनँ मैले। म कन्क्लुड गर्न लागेँ, धर्ममा विकृति छ, धार्मिक ग्रन्थमा छैन, धर्ममा हामीले मानेको पद्धतिमा विकृति छ, हरेक धर्ममा छ। अब मुख लुकाउनु पर्दैन, हिन्दूमा पनि छ, इस्लाममा पनि छ, क्रिस्चियनमा पनि छ, बुद्धिस्टमा अलि त्यो चाहिँ बुद्धिज्ममा अलि सबैलाई एकनासी हेर्नु र अलिक कम होला, तर छैन भन्न चाहिँ अलि गाह्रो हुन्छ कि, किनभने त्यो सबै राज्यको संरचना र समाजको स्ट्रक्चरले त्यो डिटरमाइन गर्ने हो। हामी इन अ वे पुरुषवादी सोच र इन अ वे त्यो राज्य सत्ताको नजरले हेर्छौँ र अलि फरक पर्छ। त्यही भएर सबै धर्मले आफूलाई रिफ्लेक्ट गरौँ अनि बल्ल अर्कोमा कमेन्ट गरौँ भन्दै यो समय दिनुभयो सबैको लागि र सुनिदिनु भयो सबभन्दा पहिला त। र मैले केही अध्ययन गर्न पाएँ, मैले पुराण पढ्न पाएँ, मैले अरू टेक्स्टहरू पढ्न पाएँ, मैले पनि जान्न पाएँ र अरू वक्ताहरूबाट मैले सिक्न पाउँछु होला। समय दिनुभयो, एक दुई मिनट तलमाथि भयो होला, त्यसको लागि क्षमा चाहन्छु। हस्त, नमस्ते।
धेरै धेरै धन्यवाद।